हजुर दर्शन अनि नमस्कार सम्पूर्णमा। म डोल्मा पाख्रिन पोखरा फेवातालबाट युट्युब च्यानलबाट। हाम्रो चाहिँ आज घरमा सफा गर्ने मान्छे आउनु भएको छ। सक्नलाई अब सक्नलाई अब
हजुर हो, कसलाई देखाउनु भएको?
भिडियो बनाएको।
ए मलाई नबनाउनु।
ठ्याक्क भ्याउने बेलामा परेछ नि, रैँ रैँ पार्ने बेलामा खिच्ने भनेको त, रैँ रैँ पार्ने बेलामा खिच्ने भनेको भ्याउने बेलामा परेछ कि।
हजुर, केमा हाल्ने भिडियो बनाएर?
युट्युब
आमै भ्लगर हो क्या हो?
हो नि,
ए युट्युबमा त नहाल्नु है, फेरि भाइरल भयो।
गलाइँचो सफा गर्ने घर घरमै। झन् तपाईँहरूको फेमस हुन्छ नि त काम।
हजुर,
तपाईँहरू अनलाइनबाट होइन,
अनलाइनबाट हो?
अनलाइनबाट मगाएको होइन र हामीले,
अनलाइनबाट हो।
त्यही त नि। अनि आफ्नो काम
कति छन् सब्सक्राइबर?
मेरो मोनोटाइज भइसक्यो वैशाखबाट, जम्मा $14, $14मा झुन्डेर बसिरह।
मोनिटाइज भइसक्यो? कसरी मोनिटाइज हुन्छ त्यो चाहिँ?
मोनिटाइज हुन्छ नि 1000वटा सब्सक्राइब, अनि त्यहाँबाट 4000 चाहिँ वाच टाइम पुऱ्याउनु पर्छ।
अनि त्यही त, त्यो त बुझ्यो कि। अनि
अनि भिडियो हालेपछि, अब भिडियो हालेपछि
14जना सब्सक्राइबर भनेपछि त कसरी भयो त?
$14 आएर बसेछ।
ए $14 आएर बस्या छ। ए
त्यति निकाल्न नमिल्दो रहेछ के, अलि धेरै हुन पर्दो रहेछ क्या पैसा निकाल्नलाई चाहिँ।
हजुर,
दुईजना भाइ आउनुभएको छ, सफा गर्दै हुनुहुन्छ। उनीहरू पनि अनलाइनबाटै हो।
त्यसो
तपाईँहरूलाई नि चाहिन्छ भने मगाउनु होला।
भए मेरो नम्बर यो भिडियोको डिस्क्रिप्सनमा हालिदिनु।
हस् भन्नु त, यहाँ भनिदिनु त। अँध्यारो भयो, अलि उज्यालोमा आउनु
हजुर, म मेरो मुख किन देखाउनु त?
मुखले।
मुख नदेखाउनु, मलाई फेमस हुनु छैन कि भरे भाइरल भयो भने म
ए तपाईँहरूको काम भाइरल हुनु पर्यो, त्यही हो।
त्यही भने भरे मान्छे चाहिँ भाइरल भयो भने त समस्या हुन्छ नि त, होइन?
झन् इन्टरभ्यू लिनेहरूले
मेरो नम्बर 98 0 333
98 0 333 11 87 है।
11 87 7।
तपाईँहरूलाई घर घरमा के भन्छ गलाइजो धुन भाइहरू चाहियो भने
गलैँचा, sofa, carpet, marble, tile, full deep house cleaning, सबै क्लिनिङ सम्बन्धी सम्पूर्ण काम।
सबै लो है साथीहरू, सम्पर्क गर्नु होला। अहिले पछि म सुनी सुनी फोन नम्बर टिपेर तपाईँहरूको तलपट्टि लेखेर राखिदिन्छु। काठमाडौँ एरियामा हुने जति सबैजनाले हाम्रो भाइहरूसँग कन्ट्याक्ट राख्नुहोला। अनि काम चाहिँ भाइरल गर्ने रे, अनि अनुहार चाहिँ भाइरल नगर्ने रे, कपाल छोपेर बस्नुभयो।
च्यानल नेम
पोखरा फेवाताल, पोखरा फेवाताल,
हजुर, पोखरा फेवाताल, घर पोखरा हो।
घर पोखरा हो।
हेरौँ, सब्सक्राइब गरिदिउँ।
हुन्छ हुन्छ। तपाईँहरूको कम्पनीको नाम नि भन्नु पऱ्यो नि, फोन नम्बर मात्रै।
Prime cleaning service hub,
Prime clinic service hub यस्तो भन्नुभयो।
service hub.
अहिले मैले यहाँ लेखेर पनि राखिदिन्छु, तपाईँलाई सोधी सोधी लेखेर राख्छु है, तपाईँलाई सोधी सोधी लेखेर राख्छु, अनि सजिलो पनि हुन्छ।
हजुर, हुन्छ।
घरमै आउनुहुन्छ, मजाले सबै कुरा सरसफाइ गर्नुहुन्छ है। यहाँ चाहिँ हाम्रो घरमा आज टक्क लाएर गलाइँचो धुने कार्यक्रम भइरहेको छ साथीहरू।
अगाडि पछाडि दुईतिरै धुन्छ कि भाइ एकतिर मात्रै धुने हो?
यो यस्तो छ, यो गलैँचा पुरानो गलैँचा हो, पछाडि यसलाई ब्रस लाउनु मिल्दैन, अहिले बिग्रिन्छ होइन, अब अगाडि पछाडि दुवैतिर गरिन्छ।
हजुर। पुरानोले चाहिँ पछाडि गऱ्यो भने बिग्रिन्छ।
मक्किन थालेको हुन्छ नि त, अनि यो ब्रस अलि यो हुन्छ कि त्यसले चुडाउँछ कि धागो चुडायो भने त उद्रिन्छ नि त सधैँभरि।
अँ बलियो। हो त, हेर्नु त यति धेरै फोहोर निस्केको। आमा
तपाईँको यो माथिबाट यो अलिअलि निकाल्छ र यसले
चिप्लेर लोड्नु होला है, यो चप्पल बेसर चिप्लिन्छ।
बुझेन। यो निचेको सबै गलैँचाको है।
जातो जस्तै हुँदो रहेछ ब्रस पनि, हेर्नु त। अलि नजिकबाट देखाउनु कि कलैँचा धुने ब्रस यस्तो जातो जस्तै हुँदो रहेछ। यो चाहिँ मिसिन भाइ, यो मिसिनको नाम के भन्छ?
कुन मिसिनको?
यो
यो मिसिन त भ्याकुम हो, यो
ए
त पानी तान्ने भ्याकुम हो। यो हो स्क्रबिङ मिसिन हो, यो ब्रस लाउने मिसिन हो।
ब्रस त लगाइ भ्याउनु भयो है, मैले देख्नै पाइनँ।
हजुर
ब्रस लगाइ भ्याउनु भयो है, मैले देख्नै पाइनँ।
बुझिनँ।
ब्रस लगाइ भ्याउनु भयो है भन्नु।
ए अँ ब्रस लगायो भने त खोइ त खोलेन हौ।
घर जानु भएर हेर्नु भयो नि हुन्छ। पोहोर फेवाताल,
अनि उनीहरू सब्सक्राइब गरिदिउँ कि भनेर नि पोखरा फेवाताल अरे।
पोहोर फेवाताल ब्रस लगाइसकेको यो चाहिँ। अनि सुकाउने चाहिँ केले सुकाउने? यो यसले हो सुकाउने होइन?
यसले पानी सबै तान्छ, यसले
ए
चिसो मात्रै रहन्छ के तपाईँको यसमा।
हेर्नु त फोहोर।
त्यहाँनिर त कालो दाग थियो नि, के को थियो त्यो?
तेल आमालाई तेल लाउँछ दिनकै, अनि तेल लगाइसकेपछि अनि पाउडर पनि लगाइदिनुपर्छ कि।
तेलको पाउडर।
अनि।